गाडी जान्छ त्यहाँ सानो पाथीभरा केबल कार त्यहाँ नराख्ने, ठुलो फेदीदेखि मात्रै राख्दा ठिक हुन्छ। त्यहाँको दोकानीहरूलाई नि घाटा पर्दैन। आखिरमा सानो फेदीले त हिँडेरै जानु पर्यो नि त, गाडी त्यो सानो फेदीसम्म मात्रै जान्छन्, त्यहाँदेखि चाहिँ एकदम हिँडेरै जानुपर्छ। ठुलो फेदी जानुलाई त्यहाँदेखि राख्दा चाहिँ त्यहाँको दोकानी पनि राम्रै हुन्छ नि, उनीहरूको सुक्दैन नि त।
तपाईँहरू जस्तो ज्येष्ठ नागरिकहरूलाई सहज हुन्थ्यो नि त।
होइन, तर त्यहाँसम्म जानु त दुखाइ गरेर जानुपर्छ नि हौ। देवधाम जानु त्यसै सुखाले हुँदैन, लडीबडी गरेर जानु हुँदैन, दुःख गर्नुपर्छ, भरसक खाली खुट्टा हिँड्नुपर्छ। अनि पो धर्म। यति यति उता हिलवाला चप्पल लगाएर हिँड्नु के मतलब, त्यो त होइन नि। हामी साँच्चै भनौँ भने देवधाम जाँदाखेरि खुट्टामा जुत्ता नहोस् सक्दाखेरि, तर किनभने त्यहाँ चाहिँ अब सानो सानो फेदीदेखि नै लाग्नु खोज्यो होला र मानेनन् होला मेरो भनाइ। त्यहाँ किनभने बाटो बनाओस्, जेसुकै बनाओस्, तर विकट हो नि, पानी छैन, ठुलो फेदीदेखि पानी बोक्नुपर्छ माथि चढाउनुलाई, कति विकट छ। त्यहाँ मैले यसो पनि भनेको छु, म अब सक्दिनँ आउनु, केबल कार बन्यो भने चाहिँ है के भयो भन्ने आउँछु चाहिँ मैले भनेको छुइनँ। भाकल हुन्छ नि त्यहाँ, आउँछु जान्छु भनेपछि त जानुपर्छ। तर म आउँछु चाहिँ भने चाहिँ केबल कार बनियो भने त्यो विचार मेरो होइन।
मनोकामनामा त केबल कार छ त नि।
त्यता म गएकै छुइनँ, नगएको कुरा नजानेको कुरा बोल्नु हुँदैन।